फर्स्ट भयो कि नै विद्या मन्दिर? ल ल ब्यान्डक ल्याएर राइड हानिरहेको छौँ। सो हामी चाहिँ उता कुची साइडतिर पुग्नुपर्ने हो। So finally guys, welcome back to my YouTube channel. आइपुग्छ सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। आज चाहिँ डे 5 यानि कि गेमको चौथो पाँचौँ, ए आज गेमको पाँचौँ दिन हो होइन कि रोशन, चारौँ कि पाँचौँ? आज चाहिँ गेमको पाँचौँ दिन। आज चाहिँ अब फाइनल डे, कसले जित्छ त गेम भनेर यहाँ दर्शकहरू पनि वेटिङमा बसिरहेको होलान्। म फुल भिडियो देखाउने वाला छु, सो हेर्दै गर्नु होला। च्यानलमा नाम छ भने सब्सक्राइब गर्नु होला। यता चाहिँ फोटो खिचिरहन् क्यामेराम्यान ऊ त्यो छ, फोटो खिचिरहन् केटाहरू यता। हामी चाहिँ अब गेम अहिले चाहिँ सकिसक्यो भनौँ। अब चाहिँ यसभन्दा पछि चाहिँ मेडल सेडल बाँड्छन्। को गेम कुन 8 9 कति 8 9 स्कुल होइन, 8 9 स्कुलमा कुन स्कुलले टप हान्यो त अहिलेसम्म, कसले जित्यो भनेर अब सबै दर्शकहरूलाई अब यसो वेटिङमा बसिरहेको होलान्। म सबलाई देखाउने वाला छु, सो हेर्दै गर्नु होला अब फाइनलको लागि। ल सो अल राइट गाइज, हामी चाहिँ अहिले गेम एकचोटि स्टप भएको थियो, त्यही भएर हामी चाहिँ तिनजना केटाहरू एउटा ब्यान्डक ल्याएर राइड हानिरहेको छौँ। सो हामी चाहिँ उता कुची साइडतिर पुग्नुपर्ने हो। एउटा भिडियो बनाइदिउँला अहिले, खतरा कन्टेन्ट सोचेको छु नि मैले। अहिले एउटा भिडियो पनि बनाउँछु डाँडानिर। हाम्रो मिलन बोस अहिले राइडर चाहिँ हाम्रो, किनकि मैले हायर गराएको थिएँ हिजो मुस्ताङबाट, टिकटपुरबाट आइसक्यो। अब चाहिँ केटाहरू उता गएर रमाइलो गर्नु अझ सो त्यही नै हो। बाँकी चाहिँ आज फाइनल डे हो। म सिल अब के के हुन्छ म सो देखाउँछु, हेर्दै गर्नु होला। च्यानलमा नाम छ सब्सक्राइब गर्नु होला। त्यही हो। सो फाइनली गाइज हामी चाहिँ अब कुच्ची पुगिसकेका छौँ। ठ्याक्क लगाएर कुच्ची हाम्रो खेलकुद ग्राउन्ड चाहिँ ऊ त्यो डाँडामा हो। अहिले करिब हामी 2 किलोमिटरभन्दा यता आइसकेका छौँ। अब चाहिँ यतादेखि त्यो तलसम्म जानुपर्छ एकचोटि रमाइलो यस्तो भ्यू चाहिँ देखाउँछु म। फोटो खिच्नुपर्छ केटाहरू। त्यसभन्दा पछि चाहिँ बाँकी गरौँला। तिमीलाई मेरो बाइक चलाउँदाखेरि बिस्तारै चला है, कलेज प्लेयर जाला फेरि अस्ति टाढो लागेको थियो, 4000 खर्च भयो फेरि। ल ठिक छ। सो फाइनली गाइज हामी चाहिँ अब ट्याक्क लाएर उता गएर पनि आइसकेका छौँ। अब चाहिँ अहिले चाहिँ के भइरहेको भन्दाखेरि यता हाम्रो विद्या मन्दिरको केटाहरूको यो चाहिँ भाषण गरिरहन्। अहिले चाहिँ अब जित कसको भयो भनेर
यो दुइटै नमुनामा हुन् कि
नमुना नमुना माविहरू छन् दुइटै न, यस्तै सब वेटिङमा बसेर। आज चाहिँ प्रायः हिजो अस्तिको भन्दा मान्छे कमै छन् भनौँ, धेरै छैनन्। अब चाहिँ कसले जित्छ भनेर वेटिङमा बसिरहेछौँ हामी। अहिले भाषण यस्तो के सूचना गरिरहन्, त्यसभन्दा पछि चाहिँ पछि यस्तो बाँड्नेखेर जाम्ला ल है।
भवानी
यी ट्याक्क लगाएर मेरो पाइहरू बसिरहन्, यी मेरो यहीँ फ्यानहरू यता बसिरहन्,
बालिका
यता देखाउन।
मेरो भाइ चाहिँ यता फ्यान हो कि त मेरो सब्सक्राइबर हो कि नै, घर कहाँ तेरो?
गर्बिने।
ए ल ठिक छ। ल फाइनल्ली गाइज अहिले चाहिँ ट्याक्क लगाएर त्यो मेडल बाँड्ने कार्यक्रम गरिरहेछन्। अब हामी चाहिँ वेटिङमा छु, अब कसले त्यो कप उचाल्छ भनेर त्यसभन्दा गएर स्कुलमा आशीर्वाद खानु भने ट्याक्क लगाएर ल ट्याक्क आज मान्छे कोही छैनन् कि प्रायः जसो। केटीको अब मेडल सामान्य हल्का कप दिइरहन्, अहिले कपहरू पाइरहन् साथीहरूले। अब लगाए हाम्रो फाइनल हुन बाँकी छ, अझ पनि फेरि पनि भएन लगे साथीहरूले मेडल सेडल पाएर हिँडिसकेका छन् घरतिर। ऊ दुईवटा मेडल अरू टल्कामा उता भाषण ठोकिरहन्, त्यही भएर अब कसले जित्छ। सत्य तिमी यार किन हो कि त बसेको यार राजा यार, ए तेरिका। अब फाइनल राउन्ड कसले। ल सो अल राइट गाइज, हामी चाहिँ अब ट्याक्क वेटिङमा छौँ होइन, अब कुन टिमले जित्छ भनेर अहिलेसम्म भाषण ठोकिरहन्, त्यही भएर अहिले चाहिँ भइरहेन।
ठुलो
अब चाहिँ जसले जित्छ हामी त्यसको लागि पार्टी हुन्छ। हाम्रो मासु भात पाकिरहेको छ विद्या मन्दिरको स्कुलमा प्राङ्गणमा, अनि त्यही भएर हामी वेटिङ फर मासु भात, त्यसको लागि भात।
ऊ त्यहाँ वेटिङ फर मासु सबैभन्दा ठुलो सिटले
हामी सिल्टको कुरा छोड, मासु भात छिटो उता पाकिसक्यो, सिल्ट जसले ल्याऊ थाहा मतलब भएन, मासु भात हुनु पऱ्यो कि स्कुलतिर।
त्यही त, हामी चाहिँ यहाँ वेटिङमा बसिरहेछौँ।
वेटिङमा मासु हामी त्यो सिल्टको कुरा बेग्लै भयो कि, जसले लग लग जैका घर लिने ल्यायो, हामीलाई हुनुपर्ने त्यही हो।
वेटिङमै मासु भात।
हुटिङ छोड। के हो मेडल कसले उचाउने हो? विद्या मन्दिरले? ल ल खै खै म अगाडि भिडियो बनाऊँ। ए ल live telecast on the mic on Roshan चाहिँ रोक हो। ल मेडल उचाइ अब चाहिँ ट्याक्क लगाएर फर्स्ट भयो कि नै विद्या मन्दिर? जहाँनिर हो नानी, हेर्ले बाबु म तपाईँ।
हल्का पछाडि अझै अरे उतालाई देख्नु भएन।
ल
अलि अलि पछाडि जाउँ त। हेलो
ल अल राइट गाइस, ल ल ल ए ल विद्या मन्दिरले जितिरहेछ मेरो बहिनीहरू। ल खुसी, ए मुस्कुराहट रे, खूब चेहरामा मुस्कुराहट रे। कुल्लाल भनेको के कुल्ला हाल्न विद्या मन्दिरको समर्थक नै देखे सेलबासिया सुनर कि कुल्लाल हुटिङ एकदम हो हुटिङ गर्न एकचोटि।
के भन्ने अहिले आउँछ त डेक ल्याएपछि
ल डेक ल्याएर आउँदैछन्, हामी वेटिङमा छौँ है। ल हेर्न हेर्न ए
बजाउन लैजाउँ कि नाना
ल के छ बाबु? ल केटाहरू दर्शकहरू खै ए एकछिन हात त लगाउँदै बिचरा।
नै मलाई लागेको थियो गाइज, मैले जितेको है यो दाइले मात्रै देखाइरहेको।
हेर मेरो नाम हेमा छ है, नवीन भण्डारी, पञ्चोदय विनायक नगरपालिका वडा नम्बर 3।
कामा छ खै देखाउ त।
ल तेरो तैँले मिल्यो वा एकदम खै यता देखा त अनुहार हेर्दाखेरि त मा मेडल मिल्ने खालको पनि छैन तेरो। ल ल जितेर आइसक्यो उताबाट केटाहरू, फेरि राउन्डिङ हान्न खान, फेरि राउन्डिङ हान्न खान।
कोही कहाँ गयो? राजकुमार कहाँ गयो?
सर
अनि त्यहाँ परेको छ, के अरे भोज छ, कसरी काटिन सक्यो?
सर दुई शब्दमा के भनिदिनु पऱ्यो हजुरले?
समग्रमा हामीले 10वटा मेडलसहित विद्या मन्दिर नमुना महाविद्यालय प्रथम स्थानमा ल्याउन सफल भएका छौँ। यो जितमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अथक प्रयास र मेहनतले हामीले यो उपलब्धि हासिल गरेका छौँ।
जित्न
हस्त धन्यवाद।
धन्यवाद।
ल उता देखा ऊ
ल ल आइसके खान। ल गीत लगाइरहन् कि त्यही भएर हल्का भलक बनाउनु मिल्दैन। खेलाडी कस्ता ड्राइभर जस्ता पनि रहन्। यहाँ कति स्कुलतिर भोसो छ अरे अनि मासु भात ल्याम्म स्कुलमा। ल स्कुलतिर ल्याम्म मासु भात छ कि हो। ल
ओ बानुभाउ आइसक्यो हाम्रो फर्स्ट आएको भलिबलको।
ल कस्तो लाग्यो स्कुलतिर यस्तो जित्दाखेरि भन ल आफ्नो मनमा होइन।
ओ त्यसो भन्दैन,
ल केटाहरू सेकेन्ड आएर चाहिँ हाम्रो सेकेन्ड भयो, सेकेन्ड होइन तिमीहरू भलिबलमा टप अनि सेकेन्ड भयो।
भएनन्
कबड्डीमा फर्स्ट, भलिबलमा फर्स्ट। त्यो जे होस् राम्रो एकदम बवाल लागिरहेको थियो खेल पनि केटाहरूको।
दुईवटा
भलिबलमा त एकदम बवाल लागेको थियो होइन। अब अरू त खेल हेर्न पाएन राम्रो।
इन्टरभ्यू लगाएन
उता फेरि स्कुलको फेरि छुट्टै छ पारामा जितेको उपलक्ष्यमा। रोक्न रोक्न एकछिन जाने हो ल ऊ केटा
भएन क्या, धेरै धेरै
हामी कहिले जान्छु त बनाएन
फेरि आइसके खान विद्या मन्दिरका टोलीहरू फेरि।
त बनाइकन हामी त म लागिरहेको यसरी यसरी लागिरहेको यस्तो खुट्टो हल्ला नि त
ल ल मा एकदम आइसक्यो नि गीत बजाइरहन् कि त्यसमा, त्यही भएर मलाई हल्का भिडियो बनाउन ऊ भइरहेको क्या भलकमा फेरि भिडियो
यहाँनिर टक्कै यस्तो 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 हामी त
मा
गाई त्यहीँ छन् है।
के माथि व्यवस्था होइन हामीले राखिराखेको, हामी लास्ट आउँछौँ है। तिनजना हामी आउँछौँ त। खेलाडीहरूले पहिला खुवाउने अरे।
सायद त भोक लाग्यो हामीलाई, लास्ट भोक लाग्यो
यिनीको माटो साह्रो छ, गढमा नगाह्रो छ। ल सब टोली आइसकेका छन्। ल सबैलाई एकदम welcome back to my भन्न चाहन्छु। ल ल ल ल ल ल ल ल केटा ल सबैलाई ल लेक चढाउ ल सब दुईजना कहाँ पछाडि भनेको के। ल मेडल टल्काउँदै हिँड्दिएको हामीलाई हेर्न होइन बेरेको।
लालेको
आइर बित्त
शङ्कर कहाँ गए? शङ्कर कहाँ गयो? सब गइसक्यो ल। शङ्कर कहाँ गयो?
बिस्तारै पछि बस्न
जाउँ ए भाइ जाउँ।
जाऊ
खेलाडीलाई बलियो भने नवीन पछाडि नै थाल्दैन आउँछ है। नवीन कबड्डी म्याच आउने टोपी हालेर है।
ए ल्यान मेरा यार उस्ता खेल्दा खेल्दा हात
त्यो चाहिने मलाई
खुट्टा घोट्यान खै यहीँ राख्न अहिले ए
हरियो सेतो त्यो पहेँलो
तिनै राखिदिनु त नाइ तँ हाल।
घाँटीमा हाल्न एकचोटि ल्यान म हाल्दा। ल यति मेडल पाएँ कि मैले फाइनल्ली।
कति दुःख गरेँ, स्ट्रगल गरेर आज यो म फर्स्ट सेकेन्ड तृतीय सबमा इन्टरनेसनल हान्ने मान्छे हुँ कि म। के गर्ने ठाउँ नभएर मात्र। फाइनली यी देखेको छ कि नै मेडल पनि आयो मेडल। यसो जित्नु पर्दछ यो मेडल, आफै आउँदैन। यसो गेम कति दुःख गरेँ मैले। ल फाइनली गाइज अब चाहिँ ट्याक्क लगाएर यता मासु भात खानुपर्नेलाई केटाहरू रेडी भइसकेका छन्। बाबु मासु भात आउने ल यता छिट जा है, ल जा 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 छिट जा, छुटलाई कहीँ छुटलाई ल ल ल ल सबै बस खेलाडी, ल म आइसकेको छु। ल मासु भात ज्या पारामा ल केटाहरू, ल मासु भात खान जानुपर्छ स्कुलको तर्फबाट हो। लाज नमान है केटाहरू, कति पनि लाज नमानेर जति हुन्छ आफूले सकेको जति। ल टोलीहरू मेरो भाइ, ल फ्यान मेरो के बाबु के छ मेरो नाम भन्
ठिक छ। नवीन
नवीन भण्डारी होइन?
भण्डारी
अँ
ओ 05।
05। ल thank you मेरो भाइ, thank you एकदम। ल दुई दुई थालमा हो, दुई दुई थालमा हो, थाल दुई छन्। चिल पारामा ल मासु भात दुई दुई एउटा दुईवटा दुईवटा दुईवटा। अब त खाने बेला पनि हल्ला नगर भने शान्तिसँग खान्थ्यो है, अघि त हल्ला गरिसक्यो अब त शान्तिसँग। ल ए खाने बेला पनि आरामसित खानु है, हल्ला नगर्नु है। लास्ट उ भने खाने बेला पनि आरामसित। ल सर भातले हामी मासु भात खान आएको स्कुलको तर्फबाट। हिपी कस्तो छ? एकदम गेम बल भयो कि नै? ए ल हामी चाहिँ अब बियर भात माझमा छ, यता केटीहरू छ नि, यसले इज्जत डाउन गर्यो क्या हाम्रो
यता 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 हामी के खान आएको रे?
मासु भात। ठुलो खसीको 45 किलो खसी हो, तौलेर ल्याएँ मैले बजारबाटै न, माथि जुम्ला कालीकोट एर्सा कुम्बा जटासे अनि त्यो के के खाएको फेरि ऊ हो क्या त्यो फेरि। ल ल ल भात ल्याऊँ है, ल छिटो छिटो ल ल केटाहरू वेटिङ गर्ने। ल मासु भात, ल मासु भात मासु भात मासु भात मासु भात मासु भात। ए रमिला के छ निरु मासु भात। अहिले थर्ड वे आउनु के चाहिँ लात्ता लाने पठाउँछ हामीले, के चिन्ता नगर सब आउँछ क्या अहिले। ल यता हेर्न किन टोपी लाज के लाज कहिले भात उ नअरे अरू लाज माने खोलेर खान हिपहप। ल मासु आइसक्यो है, मासु गाइज। घरमा खानु र स्कुलमा खानुको मजा बेग्लै हुन्छ नि, पार्टीमा खानुको। हतार नगर न, मासु भात आइसक्यो उता केटाहरू। ल सबले पारामा सर मासु है। तिउन आएन त अघि आयो अरू। ए ल रोस्ट आइसकेको छ मासु भात। ल छिटो छिटो खाएर भिडियो बनाइहाल्नुपर्छ है ल केटा। मासु भात घाँटीमा अट्किने जस्तो भयो, खाएर कुरा गरौँला है, मासु खाने बेला फेरि बोल्नु धेरै हुन्न। सो फाइनली गाइज हामी चाहिँ ट्याक्क लगाएर ल्याममा खाएर आइसकेका छौँ। यता डान्स भइरहेछ उता टिचरहरूको। अब चाहिँ एकचोटि देउडा सेउडा खेल्ने भनिरहेछन् स्कुलतिर, अब के हुन्छ हेरौँ।
भरे त सिल्ड छ।
अनि चाहिँ ल त्यसभन्दा पछि अब फोटो हान्नुपर्छ। ल ल ल ल ल गीत बजिरहेको, त्यही भएर धेरै नजाम मलाई उता साइडतिर। यता नाचिरहन्, गीत बजेर फेरि कपिराइट हान्न स्ट्राइक। यो चाहिँ हाम्रो विद्या मन्दिरको भवन हो यो। बजारमा स्याउली बजारमा। ल केटाहरू मेडल लिएर उचाएर ल
ए आइफोनबाट हान्दा।
ल फोटो हान्छु अब चाहिँ यी मेडल ट्याक्कै ल्याएर। ल सो अल राइट गाइज, अब चाहिँ खुसियाली मनाइरहनु साथीहरूले सब मस्तसँग उता गराउँतिर। अनि खेलाडीहरू पनि यता खानु साथीहरू, म पनि खेलाडी हो, अन्तर्राष्ट्रिय खेलाडी हो फेरि म त। ओ ल सबले ल अब चाहिँ साँझ साँझ परिसकेको छ, लगभग अँध्यारो अँध्यारो हुँदै टाइम भइसकेको छ भने दर्शकहरू यता रमाइलो गरिरहेका छन् भाइ बहिनीहरू मस्तसँग, अब साथीभाइहरू। अब उता चाहिँ हल्का गीत बजिरहेको, उता चाहिँ अब त्यो नाचको बिचमा ए पारा गराउँथ्यो, अब के गर्ने डेक बजिरह, त्यही भएर सो अब हामी पनि घरतिर जानुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। च्यानलमा हुनुहुन्छ सब्सक्राइब गर्नु होला र बेल आइकनमा दबाउनु होला। मासु भात खाएर है कस्तो थियो? ल त्यही नै हो भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हिजो अस्तिको भ्लग हेर्नु भएन हेर्नु होला भन्दै बिदा हुन्छु। धन्यवाद।